दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला एउटै नामको सुनामी आएको छ, बालेन्द्र शाह बालेन। काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा जुन रौनक भित्राएका छन् त्यसले सानेपादेखि गुड्डुसम्मै ड्याङ्ग्रो ठोकेको छ। हुन पनि घण्टीघरको कार्यकक्षमा उनको जोस र घन्टी बजाउँदाको दृश्यले अहिले सामाजिक सञ्जालको अल्गोरिदम नै कब्जा गरेको छ भने जनकपुर अर्को दृश्यको साँची बनेको छ। किनभने मेयरको कुर्सी छाडेर सिधै घण्टीघर पसेका बालेन रवि लामिछानेसँगै जनकपुर पुग्दाको दृश्य कुनै पनि स्थापित दललाई तर्साउने खालकै थियो। विमानस्थलमा समर्थकको यस्तो सागर ओहिरियो कि भिडलाई नियन्त्रण गर्नै मुस्किल पर्यो। धकेला धकेलका बीच विमानस्थलको सिसाको ढोका नै फुट्यो। यो फुट्नु केवल एउटा सिसा मात्र थिएन, यो त परम्परागत राजनीतिको पर्खाल भत्किएको सङ्केत पनि थियो, जो मधेसको छोरो ब्रान्डिङसहित जनकपुरबाट सुरुवात चुनावी मैदानमा होमिएका निर्णायक मधेसमा आफ्नो शक्ति जाँच्ने रासपाका लागि उत्साह समेत हो। अर्थात् मधेसको छोरो ब्रान्डिङ गर्ने र त्यहीँबाट चुनावी अभियान थाल्ने रासपाका लागि यो एउटा सुखद दृश्य बनेको छ। यो अभियान अब रकेटको गतिमा अघि बढ्ने देखिएको छ। यसैको निरन्तरता बालेनको अर्को गन्तव्य हो झापा। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट चुनाव लड्ने घोषणा गरेर बालेनले सिधै हेभीवेट टक्करको सङ्केत दिइसकेका छन्। रासपाका स्टार क्याम्पेनर बनेका बालेनले देशका 165वटै निर्वाचन क्षेत्र पुग्ने लक्ष्यमा छन्। बालेनको यो रापतापले अरू नयाँ शक्तिलाई समेत छायामा पारेको देखिन्छ। बालेनकै कारण कुलमान घिसिङले आशातीत माहौल बनाउन सकिरहेका छैनन् भने हर्क साङपाङका उम्मेद्वारहरू पनि रासपाको लहर सामु कमजोर जस्तो देखिन्छन्। जहाँ ओन्ली बालेन भन्दै चलेको ट्रेन्ड होस् या कुलमानको समानुपातिक र चर्चित अनुहारलाई रणनीतिक रूपमा बन्द सूचीमा बन्द गरेर होस्, रासपा यसले आगामी निर्वाचनमा कुन तहको शक्ति बन्छ भन्ने अनुमान नै लगाउन सकिने अवस्था देखिसकेको छ। अर्कातर्फ पुरानाको अवस्था कस्तो बनेको छ भने प्रचण्ड रुकुम पुगे पनि उनलाई एमालेको बैशाखी चाहिने अवस्था छ। उता आफ्नै गढ झापामा ओलीलाई समेत राजेन्द्र लिङ्गदेनको ग्रिन सिग्नल पर्खिनुपर्ने बाध्यता छ। सबैभन्दा बेहाल त नेपाली काङ्ग्रेसको छ। पुरानो र लोकतान्त्रिक भनिएको यो दल निर्वाचनको कार्यतालिका सार्ने दाउमा लाग्नुले उसको छवि त गिरेको छ नै, हरेक परिवर्तनमा नेतृत्व गर्ने अवसर पाउने गरेको उसको इतिहास अब आफ्नै भोट जोगाउन नसक्ने अवस्थामा सीमित बन्दैछ। त्यस्तै पुराना दलहरू जति बालेन र रविलाई गाली गर्छन् उनीहरू उति नै हिरो बन्दैछन्। यो उल्टो बाटोले काङ्ग्रेस एमालेलाई कुन खाडलमा पुर्याउने हो प्रश्न पेचिलो छ। यो सन्दर्भमा कस्तो देखिँदैछ चुनावी माहौलको परिदृश्य? कुन दलको निर्वाचन तयारी र रणनीति कस्तो? कसरी पुराना दल आफ्नै कारण अझ कमजोर बन्दैछन्? कसरी माहौल तताउँदैछ रासोपा? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ रासोपाको चर्चाबाटै। निर्णायक मधेसमै कमजोर भएको तथा उपनिर्वाचनमा राम्रो सबक सिकेको रासोपा मधेसबाटै निर्वाचनमा होमिएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा मधेसको भूगोलमा रासपा कमजोर नै देखिएको थियो। मधेसका 32 निर्वाचन क्षेत्रमा उसका कुनै पनि उम्मेद्वार निकटतम प्रतिस्पर्धीसम्म हुन सकेका थिएनन्। धेरै उम्मेद्वारहरूको जमानत नै जफत भएको थियो भने मधेस प्रदेशमा रहेका कुल मतदाता अनुसार हिसाब गर्दा रासोपाले 2079मा ल्याएको मत 1% भन्दा कम थियो। मधेस प्रदेशमा रहेका 33,86,628 मतदातामध्ये रासोपाले 32,537 मत मात्र पाएको थियो। समानुपातिकमा भने 1,07,084 मत ल्याएको थियो। यद्यपि अन्य क्षेत्र र प्रदेशसँग तुलना गर्दा यो सन्तोषजनक मत भने होइन। यसैलाई मध्यनजर राखेर बालेनलाई मधेस पुत्रका रूपमा ब्रान्डिङ गरेको रासोपाले डाक्टर अमरेश कुमार सिंहलाई समेत भित्र्याउँदैछ। बालेन यति रणनीतिक रूपमा अघि बढेका छन् कि उनले मधेस आन्दोलनका क्रममा शहीद भएकाहरूको सम्झनामा माघ 5 गते बलिदानी दिवसमा माला अर्पण गर्नेछन्। त्यसपछि जनकपुरको तिरहुतिया गाछीमा आयोजना गरिएको परिवर्तनको उद्घोष सभामा नेताहरू सहभागी हुनेछन्। यही सभाबाट सभापति लामिछाने र बालेन एउटै मञ्चबाट चुनावी उद्घोष गर्नेछन्। यसबाहेक जेनजीका सुदन गुरुङलाई समेटेको रासोपा पछिल्लो समय जनतामा छाएको वितृष्णालाई क्यास गर्ने पक्षमा छ। यता रवि बालेनमाथिको विश्वासलाई व्यक्त गर्न समर्थकले साइबर वार नै थालेको अवस्था छ। त्यसमा पनि ओलीकै निर्वाचन क्षेत्र झापा 5मा पुगेर बालेन प्रतिस्पर्धामा उत्रिन थालेपछि एमालेहरू आक्रोशित छन्। झापा आए पानी पनि भन्न पाउँदैनौँ भन्ने किसिमका प्रतिक्रिया दिन थालेपछि बालेन समर्थकले सामाजिक सञ्जालमै यो खाले ट्रेन्डको आगो झोसिरहेका छन्। त्यसमा पनि बिहिबार मात्रै एमाले अध्यक्ष ओलीले आफूसँग भिड्न तम्सिएको विषयलाई झिकेर रवि र बालेनलाई रक्षित ठग र लुसिफरको अभिव्यक्ति दिएपछि माहौल झन भड्किएको भान हुन्छ। अर्थात् पुराना दल त्यसमा पनि एमाले गर्ने गालीले रासोपाकै माहौल बनाइरहेको छ, त्यो घण्टीघरको दृश्यमा पनि देख्न सकिन्छ। यता एमालेको सन्दर्भमा त मुख्य डर अन्तर्घातकै छ, किनभने अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै टिकट वितरण गरेको एमालेमा ओली गुट मात्र समेटिएको छ। सार्वजनिक सूची अनुसार उपाध्यक्ष विष्णु पौडेलले यसपटक क्षेत्र परिवर्तन गरी पाल्पा 2बाट टिकट पाएका छन् भने पृथ्वी सुब्बा गुरुङ लमजुङ र गोकर्ण विष्ट गुल्मी 2बाट उम्मेद्वार बन्ने निश्चित भएको छ। टिकट वितरणको प्रकृति हेर्दा अध्यक्ष ओलीले आफू इतर समूहका प्रभावशाली नेताहरूलाई पाखा लगाउन खोजेको प्रष्ट देखिन्छ। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई टिकटबाट वञ्चित गरिएको छ भने वरिष्ठ नेता ईश्वर पोखरेलको नाम एकल सिफारिस भए पनि काठमाडौँ 5मा निर्णय रोकिएको छ। खास गरी 11औं महाधिवेशनमा पोखरेल प्यानलबाट निर्वाचित भएका अधिकांश नेताहरू टिकट पाउनबाट चुकेका छन्। उपमहासचिव योगेश भट्टराईको निर्वाचन क्षेत्र ताप्लेजुङमा कसलाई उठाउने भन्ने निर्णय नगरी खाली राखिएको छ। रूपन्देही 2बाट चुनाव जित्दै आएका उपाध्यक्ष विष्णु पौडेललाई पाल्पा 2मा पठाउँदा उक्त क्षेत्रका लोकप्रिय नेता ठाकुर गैरे अन्यायमा परेको भन्दै पदाधिकारीहरूले आपत्ति जनाएका छन्। भलै रासोपा र आफ्नै महासचिव शङ्कर पोखरेल पक्षको डरका कारण पाल्पा पुगेका उनी भागेको भन्दै समाचार आएपछि रूपन्देही फर्किने भएका छन्। अब तीबाट चुनाव लड्ने भएका छन्। यस्तै काभ्रे 2बाट विजयी गोकुल बास्कोटा र मोरङका विनोद ढकालले पनि यसपटक टिकट पाउन सकेनन्। आश्चर्यजनक रूपमा महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्रबारे पनि सचिवालयले कुनै निर्णय लिएको छैन। दाङ 2बाट निर्वाचन लड्दै आएका पोखरेल सोही क्षेत्रमा उठ्ने वा अन्यत्र जाने भन्ने अन्यल कायमै रहेको स्रोतले जनाएको छ। यता ओलीले झापा 3लाई खाली राखेका छन्। बालेनले टक्कर दिने भएपछि तर्सिएका उनले विगतका निर्वाचनमा जस्तै यसपटक पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने रणनीति अन्तर्गत यो क्षेत्र खाली राखिएको विश्लेषण गरिएको छ। यसबारे अन्तिम निर्णय लिने अधिकार अध्यक्ष ओलीलाई सुम्पिएको छ। त्यस्तै रुकुम पूर्वमा पनि एमाले अलमलमा छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाललाई यहाँबाट उम्मेद्वार बनाएपछि यस जिल्लामा क्रियाशील अन्य दलले उम्मेद्वार उठाउने रुचि नदेखाएका हुन सक्ने आकलन र विश्लेषण पनि गर्न थालिएको छ। यति मात्र होइन, मोरङका दुई निर्वाचन क्षेत्र तालमेलका लागि थाँती राखिएको छ। यसले एमाले तर्सिएको पक्का हुँदा उसले राप्रपा र नेकपाको साथ खोजेको प्रश्न छ। यसबाहेक एमाले नेताहरूको रासोपाप्रतिको आक्रामकताले समेत यसलाई पुष्टि गर्छ।
ग्रामीण जीवनको शोषण, दमन र उत्पीडन र अर्थतन्त्रलाई समाप्त गर्ने पार्टी नेकपा एमाले हो र त्यसको सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, नेकपा एमाले हो, भरतमोहन अधिकारी हो। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने, ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने त्यो सहकारीलाई समाप्त गर्ने सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लहट्ने हो, लहट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो। दर्जनौँ मुद्दा बोकेर हिँडेको छ, 4-5वटा श्रीमती बोकेर हिँडेको छ।
यता निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको समूहलाई आधिकारिकता दिएपछि शेरबहादुर देउवा पक्ष राजनैतिक र कानुनी सङ्कटमा परेको छ। आधिकारिकता नपाएपछि घरनघाटको अवस्थामा पुगेको देउवा पक्ष आइतबार सर्वोच्च अदालत पुगेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आधिकारिकता नपाए देशभर आन्दोलन गर्ने चेतावनी यसअघि नै दिएका छन् र सर्वोच्चको फैसला नआएसम्म मनोनयन प्रक्रिया अघि बढ्न कठिन देखिएकाले प्रमुख दलहरूले मनोनयनको मिति माघ 6बाट सारेर माघ मसान्त पुर्याउन आयोगलाई दबाब दिइरहेका छन् भने एमाले नेताहरू समेत देउवाको पक्षमा देखिँदै आएका छन्। यसले प्रत्येक परिवर्तनमा नेतृत्व गर्ने अवसर पाउँदै आएको काङ्ग्रेस यो पल्ट कमजोर मात्र भएको छैन कि चुनाव सार्ने कलङ्कको टीका लगाउने अवस्थामा समेत देखिँदैछ। यसमा अलिकति प्रश्न पारिहालौँ, देउवाको त यस्तो बिजोग छ, आज नियमावलीका कारणले सर्वोच्चले सुनवाई पेशी तोक्न सकेको थिएन, अब भोलि बिदा छ, पर्सि त मनोनयन दर्ताको अवस्था छ। यो स्थितिले अलिकति मिन विश्वकर्मा जस्ता नेताहरूले भने अब हामी मिलेर गयौँ, आजसम्म देउवाले हस्ताक्षर गरे, अब गगनले हस्ताक्षर गर्छन्, काङ्ग्रेस फुटेको छैन भन्ने खालका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा लेखेका छन्। यसले काङ्ग्रेस एक ढिक्का भएर जान्छ भन्न पनि सकिन्छ। यदि चुनाव भएन भने चाहिँ त्यसले मुलुक थप संवैधानिक जटिलता र अँध्यारो सुरुङतर्फ धकेलिन सक्ने जोखिम बढेको छ र यसको दोष चाहिँ यदि त्यस्तो भयो भने काङ्ग्रेसले बोक्नुपर्नेछ। अहिले बालेन शाहलाई वरिष्ठ नेताका रूपमा भित्राएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा मात्रै पूर्ण रूपमा चुनावी अभियानमा होमिएको देखिन्छ। अर्कोतर्फ राजावादी र दुर्गा प्रसाई नेतृत्वको समूहले वर्तमान निर्वाचन प्रणालीको विरोध गर्दै चुनाव बहिष्कार गर्ने तयारी गरेका छन्। यद्यपि नेपाली काङ्ग्रेस, एमाले र नेकपा लगायतका दलले मनोनयन सार्न आग्रह गरे पनि निर्वाचन आयोगले यसबारे ठोस निर्णय लिएको छैन। यसले भोलि अरू तालिकाहरू प्रभावित हुन्छ भन्ने डर पनि छ। त्यस्तै शीतल निवास र जङ्गी अड्डाको भूमिका पनि यसपटक निर्णायक हुने देखिन्छ र जसले गगनलाई नै बोकेको जस्तो परिदृश्य बन्दा यी संस्था नै चुनाव विरोधी गतिविधिमा सक्रिय हुन् त प्रश्न उठेको छ। जहाँ डाक्टर शेखर कोइराला भने गगनलाई स्वीकारेर अघि बढेका छन् र देउवा पक्षकाले टिकटका लागि गगनलाई फोन गर्न थालेको तथा समानुपातिक पहिलेकै कायम राख्ने गगनको जुन मध्यमार्गी बाटो छ यसले पनि अहिले काम गरिरहेको अवस्था छ। अघि मैले भने बिन विश्वकर्मा जस्ता व्यक्तिहरूले सकारात्मक सन्देश दिने खालका स्ट्याटसहरू लेख्दै गर्दा अब काङ्ग्रेस एक हुन्छ अथवा निर्वाचनले फुटेका हामी निर्वाचनकै कारण एक हुन्छौँ भन्ने उनको जुन भनाइ छ यसले गर्दाखेरि निर्वाचन नधकेलिने अथवा धकेलिन सक्छ भन्ने डरमा चाहिँ रहेको र नधकेलिएर अगाडि बढ्ने अवस्थामा काङ्ग्रेस छ भन्न सकिन्छ। र डाक्टर सुनिल शर्मा जो शेखर पक्षका नेता हुन्, उनको भनाइले पनि यसलाई सङ्केत गर्छ।
पार्टीमा प्रब्लम छ, थियो पार्टीमा प्रब्लम थियो हैन, उत्पीडन थियो, त्यो उत्पीडनका विरुद्धमा हामी सबै लडेको हो। फेरि लडाइँ जारी रहन्छ, यहाँ पनि भोलि उत्पीडन भयो भने त्यहाँ पनि लडिन्छ हैन। त्यो उत्पीडनका विरुद्धमा आवाज उठाएकै हो, त्यो हाम्रा साथीहरूले हामी सबैले मिलेर उठाएको हो। अब सबै यी उत्पीडनकारीहरू हामी मिल्नुपर्छ।
तर तपाईँहरू फेल हुनुभयो, मिलाउँछु भन्नुहुन्थ्यो, मिलाउनु सक्नु भएन, पार्टी फुट्यो।
कहाँ फेल? म सुन्नुहोस् हजुरलाई अहिले म भनिदिन्छु, हामी फेल भएको भए आज निर्वाचन आयोगमा निवेदन जान्छ होइन, हामी पास हो, बुझ्नुहोस्, यो हाम्रो प्रयत्न हो। फेरि अहिले तपाईँसँग छुटेर गइसकेपछि पनि, तपाईँसँग यहाँ छुटेर गएर यो वार्ताबाट यहाँबाट फेरि हलबाट निस्केपछि पनि म वार्तैमा जाँदैछु, तपाईँलाई यो पनि भनिदिन्छु।
तपाईँहरूको निवेदन कानुनी हुन्छ त?
हाम्रो पार्टी हो, हामीले मिलाउनुपर्छ, हाम्रो घर हो, सबै हामी सदस्य हौँ होइन। यो व्यक्ति प्रधान हुँदैन, पार्टी प्रधान हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले को व्यक्ति सभापति भयो भन्ने कुराले गौण मिनिङ राख्छ। मिनिङ केले राख्छ भने काङ्ग्रेस युनाइटेड भएर चुनावमा गयो भएन, जनताप्रति उत्तरदायी भयो भएन, जनतालाई जोड्न सक्यो कि सकेन भन्ने कुरा प्रधान हुन्छ।
भनेपछि गगनलाई पार्टी सभापति मानेर तपाईँहरू चुनावमा जान तयार हो?
हस्, thank you.
मान्नु परेन, यो त भइसक्यो त होइन। कानुनी निकायले मानेको कुरा हुँदैन भनेर हुन्छ, खरक्क मान्ने सडकमा जाने आफ्नो चाहिँ। अब यो हाम्रो सिस्टम छ काङ्ग्रेसमा, हेर्नुहोस् गिर्जाको पालादेखि अहिलेसम्म शेरबहादुर दाइका पालामा पनि लेनदेन भएकै हो होइन। अब पनि आफ्नो पोजिसन लिए भइहाल्यो नेताहरूले, भइहाल्छ, मिलिहाल्छ क्या। यो तपाईँहरू धेरै मिडियाले पनि धेरै नखेद्नु, मिल्छ भन्ने बेला नखेद्नु।
पहिला 60% लिने देउवा, अब 20% लिनु।
पर्सेन्ट कति हो मलाई थाहा छैन, तर सम्मानजनक ढङ्गले एड्रेस अर्को पक्षले यो पक्षलाई गर्दा सबै पक्ष मिल्छ, मिलाएर जानुपर्छ।
भनेपछि यो भेलाले शेखर दाईले आज निर्णय गर्नुहुन्छ त गगनसँग मिलेर जाने भनेर?
यो अलरेडी निर्णय भइसकेको कुरा हो। के बुझ्नु होला भने शेखर कोइरालाहरूलाई अथवा कोइराला फ्यामिलीलाई यो पार्टी फुटेको मन पर्या होला, मन पर्या होला होइन। उहाँहरूको त परिवार त पार्टी बनाउनलाई चाहिँ यार कति वर्ष जेल बसिरहेको छ, सर्वस्व हरण भएको छ। आफ्नो सर्वस्व हरण गरेर बनाएको पार्टी म आफू चल्नुपर्छ भने पनि शेखर कोइराला जलेर पनि बनाएर बचाइदिनुहुन्छ। यसरी बुझ्नुपर्छ, बचाउनुपर्छ होइन, त्यो हो नि त।
गगनले त्यही भनेको थिए, विष पिउँछु भनेको थिए पार्टी बचाउनुको लागि,
अब यस्तो हुन्छ, पार्टी बचाउनु लागिरहनु भएको छ नि।
न उनले विष पिए न पार्टी बच्यो।
अब सुन्नु, त्यसो होइन, गगनजीहरू पनि राति 2 बजे सायद सुत्या होला, अघि राति गएर सोध्नुहोस्। पार्टी बचाउने कुरा उहाँहरू शेखर दाइ कहाँ जानुभएको छ, अब शेखर दाइ कहाँ जानु होला, अर्को दाइ कहाँ जानु होला, अन्डर करेन्ट वार्ता भइरहेको होला, हामी गरिरहेछौँ, गुरु दाईहरू गरिरहनु भएको छ, सबै साथीहरू त लागिरहेछौँ नि। तपाईँले पोजिटिभ एङ्गल पनि हेर्नु पऱ्यो। काङ्ग्रेस पार्टीलाई युनाइट गराउने, चुनावमा लाने हो, छोड्नुहोस् अरू कुरा।
अर्थात् काङ्ग्रेसमा जुन सिङ्गोपनाको प्रयास भइरहेको छ, यो गगनको लचकता, गगनले देउवालाई भेटेर फकाउन खोजेको विषय, त्यसै गरेर हिजो जुन जुन कुराहरू भए तिनीहरूलाई स्वीकार गरेको कुरा र आर्जुलाई टिकट दिने सम्मका कुरा यसमा समेटिएका छन् भनेर व्याख्या भइरहेको छ। यो कारणले काङ्ग्रेस एक हुन सक्छ। यता नेपाली कम्युनिस्ट पार्टी त यो माहौलबाट छायामा छ। एकता गर्नेहरूको सङ्ख्या बढेको बढै भएर 16 भन्दा माथि पुगे पनि त्यसले कुनै सरगर्मी बढाउन सकेको छैन। बरु टिकट नपाएपछि केही नेताले पार्टी नै परित्याग गर्दा 12 जना केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा राजीनामा दिएका छन्। आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट अलग भएको घोषणा गरेका हुन्। पार्टी एकताको क्रममा वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानबाट नेकपामा समाहित भएका ती नेताहरूले पार्टीभित्र आफूहरूलाई निरन्तर उपेक्षा गरिएको निष्कर्ष निकालेका छन्। यता मधेसवादी दलहरू पनि रासपासँगै थर्कमान भएको अवस्था छ। उनीहरू सम्मिलित सङ्घीय लोकतान्त्रिक मोर्चा अहिले सिट बाँडफाँडको छटारोमा छ। तर यसपटक मोर्चाको चिन्ता काङ्ग्रेस वा एमाले भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी रासपातर्फ मोडिएको छ। विगतमा ठूला दलहरूसँग भिड्दै आएका जसपा नेपाल, जनमत र सद्भावना जस्ता पार्टीहरूका लागि यसपटक घन्टीको ध्वनि खतराको सङ्केत बनेको छ। यो किन पनि भने सभापति रवि लामिछाने हिरासत मुक्त भएसँगै देशव्यापी रूपमा चलेको रासपा लहरले मधेसका युवा पुस्तालाई पनि आकर्षित गरिरहेको छ। ठूला दल त्यागेर रासपा प्रवेश गर्ने केन्द्रीय नेताहरूको लर्कोले मधेसवादी दलहरूलाई रक्षात्मक अवस्थामा पुर्याएको देखिन्छ। मोर्चाको हालैका बैठकहरूमा आगामी निर्वाचनमा रासपाले कति सिट जित्ला भन्ने विषयमा गम्भीर छलफल हुन थालेको छ। जहाँ नागरिक उन्मुक्ति पार्टी नाउपा पश्चिममा बलियो देखिए पनि मध्य प्रदेशका 8 जिल्लामा रासपाले आफ्नो प्रभाव विस्तार गरिरहेको छ। कसरी, मैले यसभन्दा अगाडि नै उल्लेख गरिसकेको छु। पुराना मुद्दा र एजेन्डाले मात्र अबको पुस्तालाई रोक्न कठिन हुने देखिएपछि मधेस केन्द्रित दलहरू नयाँ रणनीतिको खोजीमा छन्। यसले आगामी निर्वाचनको परिदृश्य कस्तो देखिएला त? उत्तर मोटामोटी रूपमा दिन सक्ने दृश्य बनिसकेको छ। तर अहिले काङ्ग्रेसमा देखिएको नेतृत्व परिवर्तन र काङ्ग्रेसमा देखिएको जुन विभाजन छ त्यसले एकरूपता अथवा सिङ्गो हुने स्थिति बन्यो भने अथवा भनौँ लोकतान्त्रिक पार्टी मध्यमार्गी पार्टीमा त्यो जुन आत्मआलोचनाको स्थिति छ र त्यसै गरेर जेनजीको एउटा ठुलो पक्ष छ जो अति शुद्धतामा विश्वास गर्छ, जो चाहिँ विध्वंसमा पनि विश्वास गर्दैन, सँगसँगै बालेनको विध्वंसमा विश्वास गर्दैन, सँगसँगै रविमाथिका प्रश्नहरूमाथि पनि प्रश्न गरिरहेको छ। यो स्थितिमा अथवा सरकारले जसरी रविलाई सहज बनाइरहेको छ, मुद्दाहरू फिर्ता लिइरहेको छ, त्यसबाट विरक्त भएको जेनजीले पनि यता सहयोग गर्ने स्थिति गर्दै गर्दा परिदृश्य कस्तो आउला त यसै भन्न सक्ने अवस्था चाहिँ छैन। तर मोटामोटी रूपमा काङ्ग्रेस रासपा नै मुख्य रूपमा चाहिँ प्रतिस्पर्धी हुन्छन् कि जस्तो देखिन्छ। यसमा राजनीतिक विश्लेषकहरूको तर्क चाहिँ यस्तो छ।
मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि यो फागुन 21 गते चुनाव हुन्छ भन्ने मलाई अहिले पनि लागिरहेको छैन, एउटा कुरा। दोस्रो कुरो, यो चुनावले मुलुकको निकास के दिन्छ? मुलुकले चाहेको के हो त भन्दाखेरि बेरोजगारीको अन्त्य, हैन, महँगीको अन्त्य, एउटा भ्रष्टाचारको अन्त्य, एउटा स्थिर र चाहिने अलिकति लामो समयसम्म एउटा निश्चित अवधिको लागि चाहिने एउटै सरकार, स्थायी सरकारको चाहिने मुलुकले चाहेको त यो हो नि त। यो चुनावले के दिन्छ? यही संविधान, यही समानुपातिक निर्वाचन प्रणाली, हैन, यसैबाट चुनाव गर्दाखेरि के आउँछ? कुनै दलले बहुमत प्राप्त गर्छ? जबसम्म समानुपातिक निर्वाचन प्रणाली राखिन्छ कुनै पनि दलले बहुमत प्राप्त गर्दैन। अनि पार्लियामेन्ट त प्रतिनिधि सभा त यही हुने हो, आउनै हुने हो, अनि मिलिजुली चाहिँ खाने नै हुने हो। एक वर्ष 6 महिना, 8 महिना, 18 महिना एउटा प्रधानमन्त्री हुने, त्यसपछि अर्को हुने, अनि के हुन्छ भन्नुहोस् त? त्यो एकाउन्टेबिलिटी के हुन्छ? रेस्पोन्सिबल के हुन्छ? प्रश्न गर्नेले आज एउटा प्रधानमन्त्री छ, भोलि अर्को प्रधानमन्त्री हुन्छ, अर्को सरकार बनिसकेको हुन्छ, के गर्ने त्यसले? आफ्नो पद जोगाउनैको लागि प्रधानमन्त्री र मन्त्रीहरूलाई सधैँभरि त्यही कुरामा मात्रै उनीहरू दत्तचित्त भएर लाग्नुपर्ने स्थिति हुन्छ। काङ्ग्रेस पार्टीले आफ्नो झन्झट फसाद यो झमेला टुङ्ग्यायो भने मलाई आज पनि के लाग्छ भने पहिलो पार्टी काङ्ग्रेस हुन्छ, हैन।
काङ्ग्रेसै हुन्छ।
दोस्रो पार्टी चाहिँ अहिले जुन एउटा युवाहरूको देख्छु म गाउँठाउँमा, मेरा भाइ भतिजाहरूलाई सोध्छु, यताउति हेर्छु, हैन, त्यो हिसाबले हेर्दाखेरि दोस्रो पार्टी चाहिँ रासपा चाहिँ नै हुने लक्षण म देख्छु, हैन। अब यो पहिलो र दोस्रोमा चाहिँ नि यिनीहरूको प्रतिस्पर्धा भनौँ, हैन। अब एमालेको जुन टिकटको घोषणा ओलीजीले गर्नुभयो र त्यहाँभित्रको जुन असन्तुष्टि, चरम असन्तुष्टि त्यहाँभित्र पहिले पनि थियो, अहिले पनि देख्दाखेरि एमाले तेस्रो पार्टी पनि बन्ने लक्षण म देख्दैन।
तेस्रो पनि बन्ने देख्नुहुन्न तपाईँ?
त्यो तेस्रो पार्टी चाहिँ पुष्पकमल दाहाल माधव नेपालवालाको पार्टी चाहिँ नै बन्न सक्छ जस्तो मलाई लाग्छ, अलिकति यिनीहरूले बुद्धि पुर्याए भने, हैन। हुन त उहाँहरू पनि मठाधीशै हो, हेर्नुहोस् है। यो तेस्रो पार्टी त्यो बन्न सक्छ। चौथो पार्टी तपाईँलाई अझै चाहिँ नि मेरो भन्नु मलाई मन लागेको भन्नुहुन्छ भने यदि दरबारले सबै राजावादीले राप्रपालाई यो चुनावमा इमान्दारीपूर्वक सहयोग गरे भने राप्रपा चौथो पार्टी बन्छ, अनि मात्रै एमाले चाहिँ पाँचौँ पार्टी बन्छ यही अवस्थामा।
यसको अर्थ हामी ग्रामीण मतदातालाई झुक्काउन सक्छौँ वा हामी मधेसका मसिया हौँ, हाम्रा यति कार्यकर्ता छन् भन्ने दलहरूको अहिले हालचाल राम्रो देखिँदैन। अर्थात् हाम्रा नागरिकहरू चाहिँ नोकर हुन् भन्ने उनीहरूको विश्वास छ भने त्यो सकिने अवस्था छ। उनीहरूका लागि चुनावमा नजाउँ नैतिक प्रश्न, जाउँ हार्ने सम्भावना उच्च भएको दोहोरो मार छ। जहाँ काङ्ग्रेस सग्लो रहन सकेको भए गगन क्रेजले केही काम गर्न सक्ने भए पनि अब त्यो समेत रहेन, त्यो कायम रहन्छ रहँदैन प्रश्न रह्यो। अर्कातर्फ देउवा बोकौँ के बोकौँ नबोकौँ पुरानाहरू बढाइने डर जस्तो अवस्थामा एमाले छ। यसलाई देउवा पक्षदेखि प्रचण्ड ओली एकै ठाउँमा उभिएछन् भने पनि नौलो मान्नुपर्ने भन्ने छैन। यदि गगनले जिते भने त त्यो गठबन्धन हुँदैन उनले भनिसकेका छन्। यो प्राविधिक रूपमा भरपर्दो रणनीति त बन्ला अथवा बन्न सक्ला, तर मानसिक रूपमा हारको डर नै हो यो। यही कारण भित्री मनबाट निर्वाचन उनीहरूको रोजाइ नबन्दा सरकार र आयोग संयमित भएर अघि बढ्न जरुरी छ भने नयाँ भनिएका दलदेखि जेनजीसम्मको सचेतताले समेत उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नेछ, अन्यथा स्थिति सोचेभन्दा बाहिर जाने पक्का छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।